अब यो सडक निर्माण गर्दा अफरोड भइरहँदा चाहिँ अब एउटा बस दुर्घटना भयो। त्यो दुर्घटनामा परेका आफन्तजनहरूले चाहिँ एउटा सिसा ल्याएर चाहिँ यहाँनिर सम्झनामा राखिदिएको छ। र अहिले चाहिँ हेर्ने हो भने अब धेरैजनाले आएर यहाँ चाहिँ अब सिसा टाँस्ने ठाउँै जस्तो भएको छ अहिले। पहिला थोरै थियो, अहिले आधी किलोमिटरको डिस्टेन्समा चाहिँ पुरै सिसै सिसा। मान्छेहरूले यात्रा सफल रहोस् भनेर सेती देवी मातालाई चाहिँ सिसा चढाएको छ। ए सिसा बेच्ने पसल पनि रहेछ यहाँ। देख्नुभयो त सरले सिसा टाँसेको।
नमस्कार, मेरो नाम ध्रुव आले मगर हो। यहाँको महिमा भनेको चाहिँ बुढाबाजे सिद्ध पुरुष, उहाँ चाहिँ पश्चिमको उत्तरी भेगबाट सिकारी रूपमा शिकार खेल्दै आउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण खेलेर यहाँ आएपछि चाहिँ उहाँले अब कति शिकार खेल्ने, अब चाहिँ म खेल्दिनँ, अब अन्तर्ध्यान हुन्छ भने अन्तर्ध्यान हुनुभएको ठाउँ हो के यहाँ चाहिँ। अनि जुन यतापट्टि तपाईँहरूले देख्नुभएको छ नि त्यो चुनरी राखेको, त्यो चाहिँ शिर हो। यतापट्टि चाहिँ यो दुईटा घोडा, यो पाउ हो सुत्नुभएको। अनि उहाँले जुन त्यो अहिले अखण्ड दियो बालेको चाहिँ उहाँले जुन त्यो मट्याङ्ग्रा बोक्ने थोक्रो घोप्ट्याउनु भएको। अनि उहाँले अब आफू अन्तर्ध्यान हुने भएपछि त धनुष के गर्ने भन्दाखेरि उहाँले तीन टुक्रा बनाएर गाडेको हुनाले यसमा टुप्पा किन हुँदैन भन्दाखेरि चाहिँ उहाँले खेलाउनु भएको धनुषलाई तीन टुक्रा बनाएर गाडेको हुनाले यसको टुप्पा हुँदैन। अब यहाँ कति प्राय मान्छेहरूले अब बुढासुव्वा भनेर मात्रै बुझिया छ नि त, तर खास यहाँ भगवान भनेको बुढाबाजे सिद्ध पुरुष हो। यो तपाईँको यो बुढासुव्वा चाहिँ कसरी भयो भन्दा भन्नुहुन्छ भने 2018 सालमा एउटा पूर्वाञ्चल मोटर सिन्डिकेटले एउटा बोर्ड बनाएर ल्याएको थियो।
तपाईँको यसो पछाडि धनुष बोकेको फोटो बनाएर ल्याएर टाँसिदिएको थियो। त्यतिकै अब हाम्रो बुवाहरूले त्यो उसलाई फोटोलाई नहटाइकन त्यतिकै राखेर मान्छेहरू जब पूजा गर्नेहरू आए, अब बुढासुव्वा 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 सबैले बुढासुव्वा, अहिले बुढासुब्बै भयो। तर यहाँ भगवान् भनेको चाहिँ हामीले नृत्य पूजा गर्दा पनि बुढाबाजे सिद्ध पुरुष भनेर गरिन्छ है।
अनि यो ठाउँमा चाहिँ कुन समयमा बढी भिड लाग्छ, मेला लाग्छ अथवा कहिले कहिले आउँदा हुन्छ र यहाँ आएर पूजा दर्शन गर्दाखेरि के हुन्छ भन्ने विश्वास?
अब यहाँ चाहिँ कस्तो हो भने तपाईँको दर्शनहरू गर्नु आउने, अब कसै कसैलाई अब भाकलहरू गर्ने, अब कुनै कामहरू अप्ठ्यारो जटिल छ, अब बनेको छैन भने चाहिँ त्यो कुरोलाई चाहिँ यहाँ भाकल गरेर जाने, गएपछि जब भाकल पुरा आफूले सोचेको काम पुगेपछि अनि के चढाउँछु भनेर त त्यो लिएर आउने हो कि। अनि यहाँ अब भाकलहरू अब सुरुमै केही ल्याएर अब यसो दर्शन गर्ने, अनि त्यहाँदेखि अब गरिसकेपछि चाहिँ तपाईँको आफूलाई के अप्ठ्यारो काम छ, अब त्यो मेरो यसरी पुगोस् है, म यो चिज चढाउँछु भनेपछि अनि त्यहाँदेखि जब आफ्नो काम सक्सेस हुन्छ अनि त्यहाँदेखि लिएर आउने हो कि चढाउनुलाई, त्यो जुन आफूले भनेको कुरो के चढाउँछु भनेर त्यो ल्याएर चढाइदिने।
अनि
अनि तपाईँको यहाँ पूजाहरू भनेको चाहिँ अब यहाँ बलिहरू दिनुको लागि चाहिँ औँसी एकादशीमा चाहिँ हुँदैन, अनि 16 रात 16 दिन हुँदैन, साउन एक महिना हुँदैन, अनि रामनवमी हुँदैन, कृष्ण अष्टमी हुँदैन, यहाँ पूजा नचल्ने भनेको। अनि तपाईँको धेरै विशेष पूजा चल्ने भनेको दसैँको नवमी भयो, अनि यो चण्डी पूर्णे भयो, यहाँ मेला जस्तो लाग्ने चाहिँ। अनि तपाईँको अब अरू चाहिँ भनेको शनिबारको दिन चाहिँ अब यहाँ पुरै भिड हुन्छ, लाइन पर गेटदेखि परैसम्म पुग्छ। अरू दिन भनेको चाहिँ सामान्य अब ऊ हुन्छ, मङ्गलबार र शनिबार चाहिँ भिड हुने।